है विस्तारवादीको बिस्तारमा सुत्ने नेपाली सर्ववान स्वाभिमान र स्वाधीनतालाई लुट्ने।
हामी नेपालीको स्वाभिमान, राष्ट्रियता, भौगोलिक अखण्डता, हिमाल पहाड तराई र वीर गोर्खालीको पहिचान र शान झल्काउने एक मात्र नेपालीको ढुकढुकी नेपालको झन्डामा आक्रमण भएको छ। दर्शकवृन्द, तपाईले सामाजिक सञ्जालमा देखिरहनु भएको छ नेपालको झन्डामा आखिर दाग कसले लगायो भनेर। नेपाली एक म्युजिक भिडियोमा देश र जनतालाई माया नगर्नेहरूले आफ्नो नेपाली झन्डा र नेपालीको राष्ट्रिय आमामाथि आगो लगाएर नेपाली झन्डालाई दिलबाट हटाउन खोजेका छन्। आखिर किन र केका लागि जलाइयो नेपालको झन्डा भन्दै नेपाली राष्ट्रप्रेमीहरूले प्रश्न गरिरहेका छन्। नेपालको नक्सा जलाएको तस्बिर र म्युजिक भिडियो सार्वजनिक भएपछि नेपाली राष्ट्रभक्त नागरिकहरूको मन नै छिया छिया बन्न पुगेको छ। सामाजिक सञ्जालमा देख्न सक्नुहुन्छ नेपाली झन्डा जलाउने टिमसँग नेपालीको आक्रोश तीव्र रूपमा बढेको छ। नेपाली नागरिकहरूले प्रशासनलाई यस घटनाको छानबिन गर्न माग राखेका छन्। मेरो शान, मेरो मान, मेरो पहिचान झल्काउने मेरो राष्ट्रिय आमामाथि बलात्कार गर्ने जति पनि देशद्रोही रहेका छन्, कुनै पनि हालतमा छोड्न नमिल्ने भन्दै आन्दोलन सुरु भइसकेको छ। तपाईले देख्न सक्नुहुन्छ विभिन्न अभियन्ताहरूले अभियान मार्फत विरोध प्रदर्शन गरिरहेका छन्। जस्तै नेपालका लागि नेपाली अभियान मार्फत ज्ञानेन्द्र शाहीले पनि यसको विरोध गर्दै आएका छन्। उता युवा विद्यार्थी हेमराज थापाले पनि विरोध गर्दै आइरहेका छन्। यस्तै सारा नेपालीले विरोध गरिरहेका छन् भने अर्कोतर्फ विरोध गर्न नपर्ने र गलत नभएको भन्दै कतिपय मानिसहरू पनि यसमा लागि परेका छन्। पछिल्लो समयमा नेपालको झन्डालाई लिएर छिमेकी राष्ट्रहरूले पनि न्युजहरू प्रसारण गर्न थालिसकेका छन्। दर्शकवृन्द, तपाईलाई म एउटा न्युज सुनाउन चाहन्छु। नेपालमै जलाया नेपालीले झन्डा जस्ता टाइटल राखेर न्युज सम्प्रेषण गरिरहेका छन्, तर खासै फरक पर्दैन भन्ने जस्ता देशद्रोही पनि होलान्। नेपालीको मन दुखेको छ। नेपालीको पहिचान गिराउन खोज्ने जो तोईलाई नेपाल सरकारले के कस्तो कारवाही अगाडि बढाउने हो र नेपालको झन्डा जलाउने जो कोही हो यसको असर कहाँसम्म पुगेको छ र पुग्छ भन्ने नसोचिकन नेपाली आमालाई जलाइयो, यसको जिम्मेवार को हुने हो र यस घटनालाई के कसरी टुङ्ग्याउने हो, सारा नेपालीले आशा गरिरहेका छन्। दर्शकवृन्द, यस झन्डा जलाउने दृश्यलाई कसरी हेर्नुभएको छ र तपाईले झन्डा जलाउने टिमलाई के भन्न चाहनुहुन्छ? आफ्ना जिज्ञासा कमेन्ट बक्समा राख्नुहोला र के नेपालको झन्डा जलाउनु ठिक हो वा होइन, यसमा पनि प्रतिक्रिया राख्न नभुल्नुहोला। सामाजिक यथार्थ घटनालाई प्रस्तुत गर्ने यो संसार अपडेटलाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला। आउने भिडियोहरू अपडेट गराउनेछु। धन्यवाद।
है विस्तारवादीको बिस्तारमा सुत्ने नेपाली सर्ववान स्वाभिमान र।
जय नेपाल।